भिएफएक्सको जनक चौधरी जनीजी टेकर हुनुहुन्छ। त्यसै गरी पेमा चौधरी हुनुहुन्छ प्रकाश व्यवस्थापनमा।
ब्याकग्राउन्ड म्युजिक नबजाए पनि
र हाम्रो पूर्व निवर्तमान अध्यक्ष मनोज कुमार केसी चाहिँ प्रडक्सन डिजाइनर हुनुहुन्थ्यो, पहिला सिनेमाको व्यवस्थापन गर्नुहुन्थ्यो र उहाँलाई पनि सम्मान छ मनोज कुमार केसी।
विकास काटी काटी खिच है, अडियो म्युट गरिदियो नि, बाहिर बसिरहेको।
साथीहरूलाई प्रमाणपत्रको लागि
भैयाजी स्माइल,
दिनेश सिटौला हुनुहुन्छ, सुशील पौडेल यादव हुनुहुन्छ। दिनेश सिटौलालाई देखिरहेको छु मैले,
दुलालजी, दुलालजी, शालिग्रामजी,
दिनेश सिटौला। त्यसै गरी विष्णु शर्मा हुनुहुन्छ
शर्माजी स्माइल,
र नेपाली सिनेमालाई अत्यन्त फरक कोणबाट चाहिँ समीक्षा गर्नुहुन्छ। यद्यपि फरक कोण हामीसँग अलग्गै पहिले हुनुहुन्छ। र म बोलाउन चाहन्छु अनुप भट्टराई, सबैले चिन्छौँ। तिमोथी अर्याल हुनुहुन्छ। त्यसै गरी हामी माझ नवौं नेप्टा फिल्म अवार्डको जुरीहरूको प्रमाणपत्र थियो तर र उहाँका डकुमेन्ट्रीहरू संसारका थुप्रै फेस्टिभलहरूमा पुरस्कृत भएका छन्। अत्यन्त क्रिएटिभ हुनुहुन्छ विष्णु कल्पितजी। त्यस्तै गरी हाम्रो एकमात्र हाम्रो अत्यन्त अब्बल, त्यस्तै गरी त्यो अवार्ड आयोजनामा एउटा वान अफ the आयोजकको रूपमा भूमिका
अटम खिचा विकास है।
नेपाली चलचित्र उद्योगमा सक्रिय रूपमा काम गर्दै आउनुभएको छ। कलाकार र आर्ट निर्देशकको रूपमा उहाँ काम गर्नुहुन्छ।
अहिलेको हिट मान्छे।
प्रमुख अतिथि भूमि सुधार राज्यमन्त्रीज्यू, भूमि सुधार मन्त्रीज्यू, त्यस्तै हाम्रा सभापति पुष्कर लामाज्यू र हाम्रा ठुला आमा, म ठुला आमा भन्छु किनभने बसुममी भन्छु भने जस्तो हाम्रो भुवन दिदीलाई म ठुला आमा भन्छु। ठुला आमा, आजका अध्यक्षज्यू, नृत्यकार सङ्घका अध्यक्षज्यू, म पहिला अध्यक्ष हुँदा हाम्रो महासचिवज्यू र त्यतिखेर हाम्रो पुष्करज्यू उपाध्यक्षज्यू हुनुहुन्थ्यो। आज म केही कुराहरू तपाईँहरूमाझ राख्न गइरहेको छु, यो एकदम ध्यान दिएर सुन्नुहोला। केही साथीहरूलाई मेरो कुरा नरुचाउनु पनि व्यक्ति हुनुहुन्छ, यहाँ ती व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि ध्यान दिएर सुन्नु। आज जुन किसिमले नेपाल चलचित्र प्राविधिक सङ्घले जुन किसिमले कार्यक्रमहरू गर्दै आएको छ, जुन किसिमको क्रियाकलाप गर्दै आएको छ, त्यो सायद हाम्रा साथीहरूलाई थाहा छँदैछ। जुन मलाई आज सम्मान गरियो त्यसको म पनि तपाईँहरूलाई क्राइटेरिया हाम्रो सायद थाहा नपाएर के साथीहरूलाई पनि मैले भन्नुपर्छ। जस्तो म पनि त्यो विधामा सम्मानित भएँ। मैले एउटा सुरुवात त्यतिखेर म सम्झिन चाहन्छु मेरा आदरणीय अध्यक्ष सन्तु तामाङजी, म आज उहाँलाई मिस गरिरहेको छु। किन मिस गरिरहेको छु? आज म एक्लै भएको छु। यस अर्थार्थमा म एक्लो भएको छु कि मलाई पहिला के पर्दा मेरो महासचिव भनेर मलाई सम्झिनुहुन्थ्यो र मान्छेको समय मान्छेले मान्छेलाई चिन्नु नसक्नु सबभन्दा ठुलो हाम्रो प्रक्रिया बढ्दै गएको छ अहिले नेपाली चलचित्र क्षेत्रमा।
आज खुसी लाग्छ नेपाली चलचित्रको प्राविधिकहरू धेरै सक्षम भएका छन्, धेरै माथि उठेर काम गर्न सकेको छ। आज हामी गर्व गर्नु पनि पर्छ ती व्यक्तिहरूलाई जुन व्यक्तिहरूको नामबाट हुन त हामी कलाकार परेनौँ, हामी प्राविधिक पऱ्यौँ। त्यो प्राविधिकहरूको कारणले गर्दा आज धेरै चलचित्रहरू पनि चल्ने गरेका छन्। मलाई गर्व लाग्छ मेरो एउटा साथी जो निर्माता हुनुहुन्छ, आज उहाँको चलचित्रले बजारमा पनि राम्रो चर्चा पाएको छ। साधारण किसिमले चलचित्रमा आज प्रोडक्सनको हिसाबले काम गर्दा गर्दै ती निर्माता पनि बने। म तिनलाई पनि सम्झिन चाहन्छु। यादव हाम्रो साथी हुनुहुन्छ, सिंगे लामा साथी हुनुहुन्छ, उहाँको चलचित्र आज बजारमा चर्चा परिचर्चा पनि छ। गर्व लाग्छ ती साथीहरू जुन साथीहरू प्राविधिक भएर पनि निर्माताको रूपमा इस्ट्याब्लिस भइसकेका छन्। आज प्राविधिक सङ्घको जुन किसिमको साधारण सभा भइरहेको छ, जुन किसिमको कार्य भइरहेको छ, म एकचोटि मेरो अध्यक्षज्यू पुष्कर लामाजीलाई केही सल्लाह पनि दिन चाहन्छु। उहाँ काम गर्ने व्यक्ति हो, काम गर्ने व्यक्ति भएको उहाँले चुनाव जितेको, तर उहाँलाई सहयोग गर्ने व्यक्तिहरू जुन आज साधारण सभाको दिनमा पनि उपस्थित भए, म ती साथीहरूलाई केही चिजको रूपमा म टिप्स एउटा के भन्न चाहन्छु। आजको दिन त साथीहरूले समय दिनु पर्थ्यो, तर ती साथीहरूले समय दिनु सक्नु भएन। त्यसको मूल्याङ्कन सायद हामी बिचमा अहिले बन्द सत्रमा हुनेछ। यदि हामीले एक दिन पनि एउटा प्राविधिक सङ्घको नाममा दिन सक्दैनौँ भने ती त्यस्तो व्यक्तिहरू किन सङ्घमा बस्नुपर्छ र बाहिर बसेर काम गर्नु भइगयो। र म गर्व के गर्न चाहन्छु भने मैले अघि नै भने मेरो अध्यक्षज्यूले, अब यहाँ एकजनाको मात्रै तारिफ गरे जस्तो हुन्छ, एकजनाको मात्रै तारिफको कुरा होइन। हुन त काम भनेको जो सेनापति हो, सेनापति त बढ्नै पर्छ, तर सेनापतिलाई साथ दिने साथीहरू सायद अलिक डह्रो भएन कि, त्यो हामीले विचार गर्नुपर्छ। र अरू कुरा आज जुन किसिमले प्राविधिक सङ्घको साधारण सभा भइरहेको छ, मलाई गर्व लाग्छ। मलाई जुन किसिमले सम्मानित गरियो दुईटा विधाबाट, म उहाँलाई के गर्व धन्यवाद पनि दिन चाहन्छु भने जुन नेप्टा एवार्डले हामीलाई परिचित गराएको थियो, यहाँलाई थाहा छ पहिलेको सुरुमा कसरी दुःख गरेर काम गर्दै आइयो, काम गर्दै गइयो। ती पुरानो फोटोहरू हाम्रो साथीहरूले पनि देख्नुभयो होला त्यो बेला कसरी काम गरेको थियो भनेर। र अर्को कुरो, जुन किसिमले आज गर्व गर्नुहोस्, हामी प्राविधिक सङ्घले जहिले पनि गर्व गर्छौँ, नेप्टा एवार्ड बाहेक अरू कुनै एवार्ड छैन जसले चाहिँ नेपाली चलचित्र क्षेत्रलाई प्रोत्साहनको लागि अगाडि बढाएको छ भनेर। र हामीले अरू पनि गर्व गर्नुपर्नेछ। जस्तो म मेरा तत्कालीन मेरा साथीहरू म सम्झिन्छु, मेरा बोधराज पापा, मेरा उपाध्यक्षका प्रकाश महरा, तारा थापा किम्बे, अर्जुन पोखरेल, सुभाष काफ्ले, म ती साथीहरूलाई पनि सम्झिन चाहन्छु जसले मेरो कार्यकाल जुन 3 वर्षको थियो अध्यक्षको कार्यकालमा जुन किसिमले विदेशमा गएर कार्यक्रमहरू सञ्चालन गरियो, राम्रो गरियो। हुन त त्यतिखेर मेरो एउटा अर्को कार्य समितिको साथी पनि थियो शङ्कर पाण्डेजी, सायद आज उहाँ यहाँ हुनुहुन्न, उहाँलाई पनि सम्झिन चाहन्छु। गीताजी हुनुहुन्थ्यो त्यतिखेर मेरा, शोभा बाबुरामजीले सधैँ हामीलाई सहयोग निःशुल्क रूपमा, बाबुरामजीले जुन किसिमले निःशुल्क रूपमा मलाई सहयोग गर्दै आउनु भएको थियो। लगायत सम्पूर्ण साथीहरू जो मेरा निवर्तमान अध्यक्ष सन्तु तामाङको कुरा गरिहालेँ मैले अघि, आज उहाँ कोरियामा गएर मजदुरको रूपमा काम गर्दै आइरहनु भएको छ। म अहिले ठ्याक्क कुरा मिलिहाल्यो, म मन्त्रीजीसँग केही कुरा पनि गर्न चाहन्छु। तत्कालीन अवस्थामा मेरो सन्तु तामाङ अध्यक्षज्यू निकै व्यस्त हुनुहुन्थ्यो, सबैलाई थाहा छ, आउला भन्ने नकार्न सकिने। मलाई नेपाली चलचित्र क्षेत्रमा जुन बेला म 11 वर्षको उमेर थियो, म सम्झिन चाहन्छु ती गुरुहरूलाई जसले मलाई चलचित्र क्षेत्रमा ल्याए, आदरणीय कृष्ण मल्ल र मोहन निरौलाज्यूहरू। म उहाँलाई अलिकति धन्यवाद पनि दिन चाहन्छु, उहाँलाई किन मलाई यो क्षेत्रमा ल्याइदिनु भयो पनि भन्न चाहन्छु। आज नेपाली चलचित्र क्षेत्रमा जुन किसिमको कामहरू गरिरहेका छौँ हामी, त्यसको मूल्याङ्कन सरकारले त गर्दै गर्दैन, कुनै किसिमले पनि गर्दैन। एउटा 25 वर्ष नपुगेका व्यक्तिहरूलाई आफू खुसी सम्मानित गरिन्छ। मैले अघि नै मेरो जेठालाई पनि भने, तपाईँ इमान्दारिताका साथ भनिदिनुहोस्, हजुरसँग सम्मानित गर्दाखेरिका मान्छेहरू कि ती तपाईँसँगै लागि थिए कि या तपाईँका पछिका? तर विडम्बना, यहाँ जसको बोल्यो उसैको पिठो बिक्यो भने जस्तो हुन्छ। एक ठाउँमा बसियो, काम गरियो, मैले नियमसँग त्यो काम हुन्छ भन्दाखेरि होइन उहाँलाई दिनुपर्छ भन्ने कुरा म त्यो कुरामा मानिन र मलाई निकालियो। मैले के चाहेको थिएँ, मैले सही कुरा गर्न खोजेको थिएँ, तर त्यसमा पनि मलाई वज्रपात भयो। आज गर्व गर्न चाहन्छु हाम्रा पुष्कर लामाजीप्रति। पुष्कर लामाजी पहिला मेरा उपाध्यक्ष हुनुहुन्थ्यो र उहाँले जुन किसिमको उहाँलाई मैले जिम्मेवारी दिएको थिएँ प्राविधिकहरूको कल्याणको लागि तपाईँ खट्नुपर्छ है भनेर, उहाँ रातभर दिनभर खट्नुभयो र उहाँ मात्रै खट्नु भएन, मेरा टोटल टिम पनि खट्नुभयो। तपाईँहरूलाई थाहा छँदैछ, भुइँचालो आउँदा लगभग 115 जनालाई हामीले राहत वितरण पनि गऱ्यौँ, अरू नगद वितरण पनि गऱ्यौँ। त्यसको श्रेय मैले मेरो उपाध्यक्षलाई दिएँ, किन भन्दाखेरि आफू एक्लै भएर मैले गरेको कहिले पनि भन्नु हुँदैन। मैले मेरो टिम थियो, मेरो टिमलाई सबै जिम्मा दिन्थेँ, अनन्तजीलाई एउटा जिम्मा दिन्थेँ, प्रकाश महाराजजीलाई एउटा जिम्मा दिन्थेँ, सुभाषजीलाई एउटा जिम्मा दिन्थेँ, सबैले इमान्दार भएर काम गरेको थिएँ। म धन्यवाद दिन चाहन्छु सन्तोषजीलाई, जसले म चाहिँ यो दोस्रो पटक जुन कतारमा उहाँले म एजेन्सीको रूपमा काम गर्छु भनेर भन्नुभयो, काम पनि भयो, तर विडम्बना यहाँ साथीहरूलाई थाहा छ, दुःख पाइयो, दुःख पनि हामीले दुःख पनि बिर्स्यौँ, तर त्यो ऋण, त्यो दुःखको ऋण यो मनोज केसीले एक्लै तिर्यो। त्यतिखेर कोही पनि आएन, कोही पनि आएन, त्यो ऋण तिर्नुपर्छ भनेर। अनि सुखमा भएको चिज चाहिँ हामीलाई पनि हिस्सा चाहिन्छ भन्ने आउने तिनीहरूलाई लाज शरम लाग्दैन? सुख पाएको बेला चाहिँ तिनीहरूलाई चाहिँ यो पनि हाम्रो भन्ने कुरा तिनीहरूलाई लाज लाग्नुपर्छ कि पर्दैन? त्यस्ता कुराहरू हुन्छ जुन मैले मन्त्रीज्यूको अगाडि गर्न नआउने त्यही पनि गरेँ। अब मन्त्रीज्यूलाई यति मात्र अनुरोध गर्न चाहन्छु, अबको विगतको दिनमा हाम्रो कुनै पनि प्राविधिकहरू काम विशेषले बाहिर गएर अरूको देशमा दास भएर काम गर्न नपरोस्, त्यसको लागि सम्बन्धित निकायमा मन्त्रीजीले केही भनिदिनु भयो भने यो प्राविधिकहरूको यस्तो किसिमको समस्या छ, त्यसको लागि पहल गरिदिनुपर्छ भनिदिनुहुन्छ होला भन्ने विश्वास लिएको छु। र अन्तमा अझ पनि मेरा प्राविधिक सङ्घले, म भन्छु मेरो प्राविधिक सङ्घ मेरो भनेको अर्थ हामी सबैको ले जसरी मलाई आज सम्मान गरेको छ त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु पुष्कर लामा अध्यक्षज्यू साथै सम्पूर्ण कार्य समिति टिमलाई। यति भन्दै मैले यदि तितो मिठो बोल्यो भने त्यसको लागि क्षमा चाहन्छु। र अहिले पनि म के भन्न चाहन्छु भने अब बाँकी हाम्रो बन्द सत्रमा केही कुराहरू राख्नु पर्ला, त्यो कुराहरू प्रस्ताउनु पर्ला, त्यो प्रस्ताउनु नै छु। यति भन्दै यहाँसँग अहिलेको कार्यक्रमको लागि बिदा माग्छु। जय नेपाली सिनेमा, जय नेपाल।
नेपाल चलचित्र प्राविधिक संघद्वारा आयोजित 18औं वार्षिक साधारण सभाको उद्घाटन सत्रका सभापति महोदय, मञ्चमा आसीन पूर्व सांसद कुमार नाल्बो सहित नेपालको चलचित्र जगतमा कलाकारिता र प्राविधिक क्षेत्रमा आफ्नो अतुलनीय योगदान गरिराख्नुभएका सम्पूर्ण प्राविधिक तथा कलाकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनहरूमा सर्वप्रथम मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको इतिहासमा चलचित्रमा ले खेलेको भूमिका र नेपालको विभिन्न आन्दोलनहरूमा कलाकर्मीहरू खेलेको भूमिका पक्कै पनि सराहनीय रहेको छ। हामी विभिन्न आन्दोलनमा कतिपय ठाउँमा नेतृत्व गरेका छौँ, कतिपय ठाउँमा सहभागी भएका छौँ। ती सबै गाउँदेखि केन्द्रसम्म आइपुग्दाखेरि कलाकार क्षेत्रको, प्राविधिक क्षेत्रको पनि राम्रो योगदान रहेको हामी पाएका छौँ। नेपालको लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व लगायतको विषयलाई कलाकार क्षेत्रले राम्रो आफ्नो योगदान गरेको म यहाँ प्रशंसा गर्न चाहन्छु। र यसै सन्दर्भमा विशेष गरेर कलाकारिता क्षेत्रमा प्रत्यक्ष रूपमा कलाकारहरू अगाडि देखिने तर अप्रत्यक्ष रूपमा उहाँहरूको भन्दा ठूलो भूमिका, राम्रो भूमिका भनेको प्राविधिक क्षेत्रको रहन्छ। अनुहार नदेखिने, नाम नसुनिने, तर त्यो क्षेत्रमा राम्रो ठूलो योगदान रहने यो प्राविधिक क्षेत्र, यस प्राविधिक क्षेत्रमा लाग्ने सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। अहिलेको 21औं शताब्दी, 21औं शताब्दी भनेको अब हिजोको 12औं, 13औं, 16औं शताब्दीको युग होइन। आज नेपालमा अथवा विश्वमा सानो एउटा कुनामा भएको घटना अथवा परिवेश, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्, हरेक पक्ष विश्वको अर्को कुनामा सेकेन्डभरमा पुगिसकेको अवस्था रहन्छ। तपाईँ सोसियल मिडियामा जानुहोस्, युट्युबमा जानुहोस् अथवा न्युज क्षेत्रमा जानुहोस्, एकैछिन ती समाचारहरूले कि त वाह वाह कमाएका हुन्छन् कि त बदनामी कमाएका अवस्था हुन्छ। र त्यसलाई विश्व सन्दर्भमा पस्किने कार्य भनेको प्राविधिक जगतले नै गरिराखेको हुन्छ। यस बारेमा तपाईहरूको अतुलनीय योगदानको प्रशंसा, गुणगान र महिमा गाइन कन्जुसाई कसैले पनि गर्न हुँदैन र म पनि कन्जुसाई गर्न चाहँदैन भन्ने कुरा पनि राख्न चाहन्छु। यस प्रसङ्गलाई कोट्याउँदै आजको यस कार्यक्रममा सम्मानित हुने सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूको कार्यकाल र उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु। र यो कलाकारिता क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, जागिर खाने क्षेत्र होस्, जुनसुकै क्षेत्रमा तपाईँ हामी प्रवेश गर्दाखेरि त्यहाँ विभिन्न खालका चुनौतीहरू हुने गर्दछन्। चुनौती बिनाको कुनै पनि क्षेत्र छैन। एउटा सानो बच्चा जन्मिँदाखेरि पनि उसले जन्मिसकेपछि हरेक चरणमा उसले सङ्घर्ष गर्दै जानुपर्छ, चाहे त्यो बामे सर्दाखेरिको होस्, पढाइ लेखाइ गर्दाखेरि होस्, अथवा यो दुनियाँको प्रतिस्पर्धाको युगमा आइपुग्दाखेरिको युग हो। हरेक युगमा प्रतिस्पर्धा हुने गर्दछ र त्यो प्रतिस्पर्धा गर्ने क्रममा सुरुवाती चरणमा जसले पनि चिउराहरू विभिन्न थरीका चपाउनु पर्छ। मैले जानेको एउटा तपाईँले कलाकार क्षेत्रमा एउटा संस्था, एउटा एसोसिएसन खोलेर अगाडि बढ्दाखेरि सुरुवाती चरणमा हामी भन्छौँ फलामे चिउरा चपाउनु पर्छ, किनकि त्यो क्षेत्रमा पहिले लगानी धेरै चाहिन्छ, प्रतिफल कम दिइराखेको हुन्छ। लगानी गर्न चाहने लगानी सबै चिज आर्थिकसँग मात्र जोडिँदैन, बौद्धिक लगानी पनि हुन्छ, व्यवस्थापकीय लगानी पनि हुन्छ, प्रचार प्रसारात्मक लगानी पनि हुन्छ, लगायत विभिन्न पक्षको लगानी चाहिन्छ। लगानी सबैमा लगानी गर्न सक्ने क्षमता पनि हुँदैन, समय पनि हुँदैन। यसर्थ सुरुवात गर्ने व्यक्तित्वहरूले सुरुवाती चरणमा धेरै फलामका चिउराहरू चलाउनु पर्छ र केही जब स्थापित हुँदै जाने क्रममा फलामे चिउरा चबाउने नेतृत्वहरूले त्यसपछि बालुवाका चिउरा चपाउनु पर्छ। बालुवाका चिउरा चबाइसकेपछि बल्ल तेस्रो चौथो चरणमा गएर चामलको चिउरा अनि के के को चिउरा चबाउँदै जानुपर्ने हुन्छ। मलाई लाग्छ यो कलाकारिता क्षेत्र र यो प्राविधिक क्षेत्रमा संस्थापक मनोज केसी जस्ताले धेरै फलामका चिउरा, बालुवाका चिउरा लगायत चपाउँदै आइपुग्नु भएको छ। यसर्थ आफ्ना केही तिता मिठा यो प्रसङ्गमा यहाँ पोखिराख्दाखेरि असान्दर्भिक रहँदैन। तर सत्य कुरा के हो भनेदेखि यस्ता संस्थाहरूले आफ्ना सेवाहरू, आफ्ना सदस्यता विस्तारहरू र आफ्ना कार्यक्रमहरू अगाडि बढाइराख्दाखेरि निष्पक्षता र पारदर्शिता कायम राख्न जरुरत रहन्छ। जुन नेतृत्व गर्ने व्यक्तित्वहरूले आफ्नो संस्थाको लक्ष्य र उद्देश्यलाई एका ठाउँमा फाँटी राखेर व्यक्तिगत स्वार्थ र फाइदालाई मात्र राखेर अगाडि बढायो भने त्यस्ता संस्था संस्थापक स्थापित हुन सक्दैन। यसर्थ तपाईँहरूको नेतृत्वले आगामी दिनमा यो वार्षिक साधारण सभाले संस्थाको उद्देश्य र लक्ष्य प्राप्ति गर्नको लागि राम्रा योजना, नीति तथा कार्यक्रम अगाडि बढाओस्, त्यसको लागि म हार्दिक शुभेच्छा र तपाईँको 18औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र यो चाहन्छु प्राविधिक जगतलाई 21औं शताब्दीको प्रविधिसँग जोड्दाखेरि तपाईहरूको हातमा धेरै ठुलो भूमिका रहेको छ भन्ने मलाई लागेको छ। जस्तो एउटा सानो कुनै एउटा कलाकारले कुनै एउटा कुनामा गरेको कलाकारिता हिजोको दिनमा दुनियाँको हरेक ठाउँमा पस्किन गाह्रो हुन्थ्यो, तर आज 21औं शताब्दी IT प्रविधिको कारणले गर्दाखेरि, तपाईँहरू जस्तो प्राविधिक सिङ्गो क्षमताको कारणले गर्दाखेरि एउटा विश्वको कुनै एउटा कुनामा गरिएको कार्य अथवा प्राविधिक अथवा कलाकारिता क्षणभरमै विश्वको हरेक कुनामा पुर्याउन सक्नुहुन्छ। र यसरी पुर्याउँदाखेरि मैले अर्को एउटा राम्रो पक्ष तपाईँसँग देखेको के हो भन्दाखेरि, हिजो एउटा कलाकारले आफ्नो कलाकारिता प्रदर्शन गरेर आर्थिक उपार्जन गर्नको लागि ठाउँ ठाउँमा नाटकहरू, फिल्महरू दुनियाँ ठाउँमा बनाएर प्रदर्शन गराउँदै जानुपर्ने स्थिति थियो। दसौँ हजार, पचासौँ हजार रकम क्षणभरमा कमाएको पनि हामी देखिराखेका छौँ। यसर्थ यो प्रविधिलाई पनि यो प्राविधिक संयन्त्रले उच्चतम भरपूर सदुपयोग गरोस् भन्ने पनि म चाहन्छु। किन भन्दाखेरि अहिले अब हरेक ठाउँमा नाटक देखाउँदै हरेक ठाउँमा फिल्म प्रदर्शन गराउँदै जानुभन्दा पहिले यो प्रविधिको सहयोग लिएर करोडौं रकम कलाकारहरूले कमाइराखेको, प्राविधिकहरूले कमाइराखेको हामी देखिराखेका छौँ। विश्वमा कुनै एउटा पुस्तक प्रकाशन गर्छन्, त्यो पुस्तक प्रकाशन गरेको वर्ष दिन भएको हुँदैन, लेखक र प्रकाशकले करोडौं रकम कमाइराखेको हामी देखिराखेका छौँ। अझ कहिलेकाहीँ यसले गलत प्रवृत्ति पनि मैले देखिराखेको हुन्छु। कुनै एउटा कलाकारले आफ्नो कलाकारिता देखाइराखेको हुन्छ, अर्को प्राविधिकले त्यसलाई क्याप्चर गर्छ र आफ्नो नाउँबाट युट्युब लगायत संयन्त्रमा राखेर उसले अर्कोले नाफा कमाइराखेको छ अवस्था पनि देखिराखेको छु। यसर्थ यो पक्षमा पनि हाम्रो प्राविधिक सङ्घले ध्यान दियोस्। मैले यहाँ यो प्रसङ्ग यसरी जोड्न खोजेको हो, जसको जो सक्कली मालिक हो उसलाई स्वामित्व प्रदान गर्नुपर्छ, तर नक्कली मालिक बनाएर नक्कलीले अर्को कलाकारलाई शोषण गरिराखेको पनि मैले देखिराखेको छु। यसर्थ यो कार्य, यो चिजलाई पनि हाम्रो नेपाल चलचित्र प्राविधिक एसोसिएसनले ध्यान दियोस् र यसमा आफ्नो नीतिगत कार्यगत नियमहरू कार्यक्रममा अगाडि बढाओस् भन्ने शुभेच्छा दिँदै यस प्राविधिक सङ्घले आगामी दिनमा आफ्ना कार्यक्रमहरू राख्दाखेरि जग्गा खरिददेखि लिएर यसको कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रममा योजना बनायो भने हाम्रो मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट हुन सक्ने सहयोग आफ्नो तर्फबाट मैले गर्नेछु भन्ने प्रतिबद्धता सहित तपाईँको 18औं साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरो मन्त्रालयमा अर्को पनि कार्यक्रम रहेको हुनाले यही मन्तव्य सहित म पनि बिदा चाहन चाहन्छु। धन्यवाद।
र प्राविधिकहरू र मिडियाका भाइ बहिनीहरूलाई धेरै धेरै नमस्कार। र म के भन्छु भने यो प्राविधिक सङ्घको यो जुन सम्मान समारोहमा मलाई बोलाइयो र अतिथि बनाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो प्राविधिक सङ्घले म एउटा कुरा के भन्न चाहन्छु भने यसपालि दुबईमा जुन कार्यक्रम गर्यो त्यसको लागि हामीहरूलाई पनि सम्मान गरेर हामी कलाकारलाई पनि लगिएको थियो, मलाई पनि लगिएको थियो र मैले पनि सम्मान पाएको थिएँ। त्यसको लागि पुष्कर लामालाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र अहिले हामीहरूले जो पाउनुभयो सम्मान पाउनुभयो भाइ बहिनीहरूले, तिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्राविधिक सङ्घले यस्तै कार्यक्रमहरू गर्दै जाओस्, देश विदेशमा आफ्नो कार्यक्रमहरू गर्दै जाओस्, त्यसको लागि उत्तरोत्तर प्रगतिको कामना गर्दै म सानो मन्तव्य यहीँ छोड्छु। धन्यवाद।
होइन, व्यासमा विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आनको अध्यक्ष मेरो मित्र सन्तोष श्रेष्ठज्यू, मेरो मम्मी नेपालको पहिलो नायिका मोहन चन्दज्यू र मेरो निवर्तमान अध्यक्ष मनोज केसीज्यू, निवर्तमान अध्यक्ष मेरा मित्र आनन्द तिमल्सिनाज्यू, नृत्यकार सङ्घका अध्यक्ष दिनेश पाखरेनज्यू, आदरणीय आदरणीय दाजु मेरा रमेश बुढाथोकीज्यू र मेरो आदरणीय दाई रविन्द्र खड्काज्यू लगायत सम्पूर्ण प्राविधिक ठिकै छ पर्दैन मेरो म आफ्नो पेसालाई सम्मानित र मर्यादितका साथ काम गर्दै आउनु हुनुभएका मूर्धन्य र के भन्छ मेरुदण्डको रूपमा स्थापित भएका प्राविधिक आदरणीय दाजु र समकालीन साथीहरू र नयाँ प्रवेश गर्दै हुने मेरा मित्र प्राविधिकहरूलाई न्यानो अभिवादन। चलचित्र प्राविधिक सङ्घले विगतदेखि आजसम्म जति पनि जे चिज गर्दै आएछ त्यसलाई निरन्तरता दिने कोसिस गरेको छौँ हामीले। आफ्नो साइडबाट पक्कै पनि कार्य समितिमा सबै अमलाहरू बराबर हुँदैन, तर पनि मलाई जहाँसम्म लाग्छ मेरो कार्य समिति साथीहरूले आफ्नो दायित्व र आफ्नो कर्तव्य चाहिँ बोध हुनु जरुरी छ। किनभने म के को लागि आयो र किन आयो र प्राविधिक सङ्घमा आएपछि सङ्घको चाहिँ रूपरेखा कस्तो हुनुपर्छ भन्नेको कुरामा पूर्वानुमान गरेर अझ आउँदा अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई। र केही छैन, मान्छे सिक्दै जाने क्रममा सिकिन्छ भन्ने कुरा मेरा राजनीतिक साथीहरूबाट मैले अब पनि फेरि त्यस्तो खालको अपेक्षा गरेको छु र यो चिजलाई आगामी दिनहरूमा परिमार्जन गर्दै कमी कमजोरीलाई संशोधन गर्दै लानेछ भन्ने कुरा पनि मैले विश्वास लिएको छ। र अन्त्यमा जति पनि कुराहरू अब कुरामा भन्दा म जहिले पनि रिजल्टमा विश्वास राख्ने भएको कारणले म जतिखेर निर्वाचित भएर आएको थियो 2072 साल मङ्सिर महिना मङ्सिर 9 गतेको दिन, त्यो दिनमा पनि मैले कुनै पनि आश्वासन र कुनै पनि कमिटमेन्ट गरेको थिएन। म काम गर्दै आएको थियो र काम गर्छु। तपाईँहरूले रिजल्टमा विश्वास, रिजल्ट पाउनुपर्छ, रिजल्टमा तपाईँहरूले विश्वास गर्नुहोस्। त्यसैलाई निरन्तरता दिँदै आज 2074 साल 5 महिना 21 गतेको दिनमा मैले गरेका, हाम्रो टिमले गरेका उन्नति प्रगतिको बारेमा यो अहिले एकछिन पछाडिको दोस्रो सेसनमा पक्कै पनि हामी यहाँलाई अवगतै गराउनेछौँ र त्यो चिजलाई अहिले थाँती राखेर अहिले पहिलो सेसनको कार्यक्रमलाई यहीँ विश्लेषण गर्ने अनुमति चाहन्छु। अब सम्पूर्ण साथीहरूलाई जलपानमा अब सहभागी बनाउँ र धन्यवाद उपस्थितिको लागि संचारकर्मीहरूलाई र मेरो आदरणीय चलचित्रकर्मी र चलचित्रहरूलाई माया गर्ने मित्रहरू र जय नेपाली चलचित्र, जय प्राविधिक।
समाज हामी माझ हामी सँगै सहकार्य गरेर काम गरिरहेका छौँ। मैले सुचित्राजीलाई देखेको थिएँ, निर्देशक समाजका अध्यक्ष हुनुहुन्थ्यो सुचित्रा श्रेष्ठ, उहाँ निस्किसक्नु भयो जस्तो लाग्छ। र सबैको यो सामूहिक प्रयासबाट नेपाली चलचित्रले प्राविधिक रूपमा अब्बल नेपाली चलचित्र निर्माण गरिरहेको छ। हामी माझ अत्यन्त फरक विधाको लाग्ने मन्त्रीज्यू थियौँ भन्ने अनुरोध पनि म यहाँ जाहेर गर्न चाहन्छु। र नेपाल चलचित्र प्राविधिक संघका निवर्तमान अध्यक्ष मनोजी नेपाल चलचित्र प्राविधिक संघ अत्यन्त
गर्न चाहन्छु। अब स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस 18 यस्तै सहयोग, सल्लाह र सद्भावको अपेक्षा यहाँहरूलाई बाट चाहन्छु। यति भन्दै म फेरि पनि स्वागत गर्न चाहन्छु भन्दै म बिदा हुन्छु। धन्यवाद।
नेपाल चलचित्र प्राविधिक सङ्घको वार्षिक साधारण सभाका अध्यक्षज्यू तथा नेफ्टाकै अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय भूमि सुधार मन्त्रीज्यू, चलचित्र क्षेत्रसँग रिलेटेड धेरै रेस्पेक्टेड व्यक्तित्व, डायसमा आसीन व्यक्तित्वहरू र चलचित्र कलाकार सङ्घका मेम्बर साथीहरू, डिफ्रेन्ट मिडियाबाट आउनुभएका सञ्चार माध्यमका साथीहरू र उपस्थित महिला तथा भद्रगणहरू, नेपाल विज्ञापन सङ्घको एसोसिएट मेम्बरको हैसियतले चलचित्र प्राविधिक सङ्घ धेरै अगाडिबाट हामीसँग आबद्ध छ। हुन त नेपाल विज्ञापन सङ्घ आफै भने विज्ञापन भन्ने बित्तिकै तपाईँहरूको भनौँ चलचित्र प्राविधिकहरूको ठुलो सपोर्ट छ, त्यसमा यो क्लोज स्टेकहोल्डरको रूपमा हामी लिन्छौँ। सर्ट टेलिभिजन कमर्सियलहरू बनाउँदाखेरि अथवा विज्ञापन बनाउँदाखेरि हामीलाई प्राविधिक सहयोग चाहिन्छ, जुन तपाईँहरूकै नेफ्टाकै मेम्बरहरूबाट नै त्यो फुलफिल भइरहेको अवस्था छ धेरै लङ टाइमदेखि इतिहास हेर्ने हो भने पनि। त्यही भएर चलचित्र र छोटो चलचित्र अथवा टेलिभिजन कमर्सियल 10 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्ड अथवा म्याक्सिमम हामी 1 मिनटसम्मको जुन बनाउँछौँ विज्ञापन क्षेत्रमा, त्यो इफेक्टिभ र सर्ट कमर्सियल बनाउँदाखेरि तपाईँहरूको जुन त्यो इफोर्ट देख्छौँ हामी, त्यसमा डेफिनेटली हामी आफै पनि बसेर आफ्नै फ्यामिली मेम्बर जस्तो भएर काम पनि गर्छौँ। त्यो अर्थमा चलचित्र कलाकार सङ्घ, यो प्राविधिक सङ्घ र नेपाल विज्ञापन सङ्घ धेरै हदसम्म नजिक छौँ, हामी एउटै प्लेटफर्ममा छौँ र हामीले यो फिल्डको चाहिँ यसको च्यालेन्जेसहरू, यसको लिमिटेसनहरू अथवा प्राविधिकहरूको समस्याहरू, यसको अपर्च्युनिटीहरू, धेरै कुराहरूलाई चाहिँ नजिकबाट सँगसँगै सहकार्य गरेर नजिकबाट निहाल्ने मौका पनि पाइरहेको छौँ। र नेपाल विज्ञापन सङ्घ जुन महासङ्घ हुने बाटोमा हिँड्दै गर्दा जस्तो हाम्रो एसोसिएट मेम्बरहरू दिने डिसिजन जुन मभन्दा धेरै अगाडिदेखि नै यो सुरु भइसकेको अवस्थामा प्राविधिक सङ्घलाई नेपाल विज्ञापन सङ्घको छाता सङ्गठनमा लिएर आएर यसलाई चाहिँ एसोसिएट मेम्बरको रूपमा इन्ट्रोड्युस गरेको पनि लामो समय भइसकेको छ। त्यो मध्ये पनि हामीसँग भएको एसोसिएट मेम्बर अथवा डिफ्रेन्ट अरू मेम्बरहरूमध्ये पनि प्राविधिक सङ्घ चाहिँ नेपाल विज्ञापन सङ्घको पनि एकदम प्राउड एसोसिएट मेम्बरको रूपमा हामी लिन्छौँ। किनभने प्राउड एसोसिएट मेम्बरको रूपमा लिन्छौँ भने यसको आफ्नै क्षमता छ प्राविधिक सङ्घको र धेरै टेस्टेड छ यो। That means मार्केटमा अथवा चाहिँ यसको यो डिफ्रेन्ट आरोह अवरोह यो अगाडि सहित अगाडि बढ्ने क्रममा यसले धेरै टेस्ट पाइसकेको छ, मार्केटमा जाँच भइसकेको छ। त्योभन्दा तपाईँहरूले नेफ्टा फिल्म अवार्ड भनेर जुन इस्टाब्लिस अवार्डको रूपमा इस्टाब्लिस गरिसक्नु भएको छ, चलचित्र क्षेत्रमा देश विदेशमा भएको सबै नेपाली अथवा चलचित्रलाई माया गर्ने सम्पूर्ण दर्शकहरू महादर्शकहरू भित्रैसम्म बसिसक्नु भएको छ। नेफ्टा फिल्म अवार्ड आफैमा इस्टाब्लिस र रिकगनाइज एकदम ठुलो अवार्डको रूपमा आइसकेको अवस्था भएको हुनाले त्यो लेभलसम्म विदेशमा गएर त्यो लेभलसम्मको अवार्ड सेरेमनी गर्न सक्ने हाम्रो एसोसिएट मेम्बर नेपाल विज्ञापन सङ्घमा छ भन्दाखेरि विज्ञापन सङ्घ सधैँ गर्वित अथवा चाहिँ एकदम गर्व महसुस गर्छ। त्यो एउटामा हामी प्राउड फिल गर्छौँ नेफ्टासँग। र आजको यो वार्षिक साधारण सभालाई यो मलाई पनि एज अ अतिथिको रूपमा चलचित्र प्राविधिक सङ्घबाट चाहिँ रिक्वेस्ट आयो अथवा चाहिँ यसमा रिक्वेस्टको बावजुदमा आउनु पाउँदाखेरि म आफै पनि र नेपाल विज्ञापन सङ्घको तर्फबाट सम्पूर्ण नेफ्टा परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र विज्ञापनको क्षेत्रमा होस् अथवा चलचित्रको क्षेत्रमा होस्, हामी धेरै कुरामा सिमिलर यो चाहिँ क्यारेक्टर भएको कारणले गर्दाखेरि विज्ञापन सङ्घले चलचित्र प्राविधिकहरूको हक हितको लागि र एसोसिएट मेम्बरको नाताले सङ्घले गर्नुपर्ने सपोर्ट सहकार्य यो चाहिँ निरन्तर निरन्तर हुनेछ। तपाईँहरूसँग हामी साथ साथ छौँ भन्दै यो आजको वार्षिक साधारण सभा सक्सेसफुल्ली रन होस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
डोमा शेर्पा हुनुहुन्छ। डोमा शेर्पा केश विन्यासमा काम गर्नुहुन्छ। त्यसै गरी कमल मिश्र हुनुहुन्छ, उहाँ ड्रेसको काम गर्नुहुन्छ। कमल मिश्र हुनुहुन्छ। लक्ष्मण उप्रेती हुनुहुन्छ, फोकस पुलर हुनुहुन्छ उहाँ। तुल बहादुर तामाङ हुनुहुन्छ, सहायक छायाकारको रूपमा काम गर्नुहुन्छ। त्यस्तै गरी विपिन मल्ल एडिटर हुनुहुन्छ। गौतम कुमार श्रेष्ठ छायाकार हुनुहुन्छ। अभिनिर्देशक हुनुहुन्छ। सुखराम तामाङ स्थल सहयोगी हुनुहुन्छ।
सहयोगी हुनुहुन्छ। अमोल शर्मा स्टिल फोटोग्राफर हुनुहुन्छ। कुमार शाह भान।